नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ एकदम राम्रो दिन छ अनि डे अफ पनि हो, अनि आज चाहिँ मदर्स डे पनि हो, नेपालको चाहिँ माता तिथि औँसी। अनि सबैजनाले सेलिब्रेट गर्दै हुनुहुन्छ होला। अनि सबैजना संसारभरिको आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्दै मेरो भिडियो स्टार्ट गर्दैछु। मैले चाहिँ लास्ट इयर पेरिनियल प्लान्टहरूको बारेमा चाहिँ भिडियो बनाएको थिएँ, कस्तो हुन्छ भनेर मलाई पनि एक्सपिरियन्स गर्नु मन थियो। मैले लास्ट इयरसम्म चाहिँ निकै पेरिनियल प्लान्टहरू कलेक्ट गरेको थिएँ, मलाई मनपर्नेहरू सबै रिसर्च गरेर। युकेको वेदर चाहिँ यो साल चाहिँ अलिकति राम्रो भयो नि त, अलिकति तातो भयो। अनि अहिलेको साल चाहिँ अर्ली फुलहरू पलाएर आएको छ। अनि मेरो पेरिनियल प्लान्टहरू चाहिँ सबै मजाले पलाएर आएको छ क्या। अनि लास्ट इयर चाहिँ मैले जाडो लाग्ने बेलामा कम्पोस्टहरू एड गरिदिएको थिएँ, अनि तातो होस् बाँचोस् भनेर सबै पेरिनियल प्लान्टहरू चाहिँ पलाएर आएको छ। अनि एकदम आफूलाई पनि खुसी लागेको छ। पेरिनियल प्लान्ट किन्नुको उद्देश्य चाहिँ मेरो चाहिँ इजी लाइफ होस्, अनि त्यहाँदेखि पैसा सेभ होस्, सालैपछि फुल किन्नु नपरोस् भन्ने उद्देश्य थियो नि त। कतिवटा फुलहरू चाहिँ -5 डिग्रीदेखि चाहिँ बाँच्दैन नि त। अनि मैले चाहिँ एकदम -7 डिग्री -10 डिग्रीसम्ममा बाँच्ने फुलहरू चाहिँ रिसर्च गरेर किनेको थिएँ। अनि सबै फुलहरू बाँचेर आएको छ, पलाएर आएको छ। मैले अहिले साल चाहिँ त्यति धेरै फुलहरू किनेको छुइनँ। त्यही पिटुनियाहरू अलिकति ट्रेलिङ प्लान्टहरू एक दुईवटा एड गर्नु, कलर एड गर्नुको लागि चाहिँ किनेको छु, त्यति हो। यो पेरिनियल प्लान्ट चाहिँ सजिलो हुँदो रहेछ साथीहरू। म चाहिँ सबैजनालाई रेकमेन्ड गर्छु, तपाईँ सालै पछि चाहिँ पलाएर आउँछ, अलि इजी हुन्छ, मल एड गरिदिने हो। के अरे अलिकति ठुलो ट्रीहरू भयो भने चाहिँ गमला चेन्ज गरिदिने हो, सजिलो लाग्यो मलाई। त्यही भएर आज चाहिँ पेरिनियल प्लान्टहरू चाहिँ तपाईँहरूलाई म देखाउँदैछु अनि मेरो गार्डन टुर गराउँदैछु, फ्रन्ट र ब्याकयार्ड नै गार्डन टुर गराउँदैछु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। Let's start. यो लाइनमा चाहिँ गमलामा मेरो पेरिनियल प्लान्टहरू राखेको छु। मैले चाहिँ खासमा के अरे ग्राउन्डमा रोपेको थिएँ नि त, अनि मेरो फ्लावर बेड बनाउनुलाई चाहिँ प्रोजेक्ट भयो, अनि त्यही भएर मैले सबै प्लान्टहरू भुइँमा रोपेको पनि गमलामा सारिदिएको थिएँ। अनि मैले यो साल किनेको फुल भनेको यो हो साथीहरू। बास्केटमा मेरो पहिला नै पेरिनियल थियो, एउटा बास्केटमा चाहिँ राखेँ, अनि त्यहाँदेखि अरू चाहिँ मैले के अरे रिमुभ गरिदिएँ। यो पनि पेरिनियल नै हो, यो चाहिँ मैले एड गरेको हो। यिनीहरू चाहिँ सबै पेरिनियल हो, यो फुल्दैछ। अनि यतापट्टि पनि यो फ्लक्स हो, काइन्ड्स अफ यो फ्लक्स पनि धेरै खालको हुन्छ यो हो। अनि यतापट्टि चाहिँ डेलिया मजाले पलाएर आउँदैछ। मैले लास्ट इयरै किनेको थिएँ डेलिया, भेराइटिज किनेको छु। अनि स्टिल नाम पनि राखेको छु, म नाम बिर्सिन्छु नि त कुन खालको फुल हो। यहाँनिर फुलेको चाहिँ एकदम राम्रो राम्रो ठुलो ठुलोहरू छ, अनि अलिक सानो सानो फुलहरू चाहिँ मैले अलटमेन्टमा पुऱ्याइदिएको छु। यतापट्टि चाहिँ मेरो नयाँ ट्री हो, अस्ति लास्ट टाइम पनि तपाईँहरूलाई देखाएको थिएँ। त्यसमा चाहिँ मैले भेजिटेबल रोपिदिएको छु, यहाँनिर क्यारोट रोपिदिएको छु। अनि यहाँ पाक्चोहरू उम्रिँदैछ। अनि यतापट्टि पाक चाहिँ यत्रो ठुलो भएको छ। एप्पल हो, अहिलेको साल मजाले फुलेको छ। मैले लास्ट इयर के अरे यस्तै किनेको थिएँ, अब नेक्स्ट इयर फुल्छ। यो चाहिँ सबै सानोमै फल्ने खालको बनाएर ग्राफ्टेड गरेको ट्रीहरू हो। अनि यो चाहिँ अलिकति अचकची हो, यो चाहिँ समथिङ पिचको भेराइटीमा पर्ने हो। यो लिफ चाहिँ कल नहुने खालको भेराइटी, डिजिज रेसिस्टेन्ट खालको। यो चाहिँ हलुवा बेत, जापानिज खोइ के भन्छ क्या यसलाई। मलाई चाहिँ एकदम मिठो लाग्छ अनि एकदम यो हार्ड हो पनि पिचकै भेराइटीमा पर्ने हो, यो डिजिज रेसिस्टेन्ट हो। यसको चाहिँ फ्लावर एकदम राम्रो फुल्छ। अनि यो पनि पेरेनियल प्लान्ट हो, पलाएर आएको छ। अनि यतापट्टि पनि मेरो पेरेनियल प्लान्टहरू मजाले पलाएर आएको छ, सेडम। अनि यो सबै पेरेनियल हो। मैले जति पनि किनेँ लास्ट इयर, त्यहाँदेखि चाहिँ अब चाहिँ किन्दिनँ भनेर मैले किनेको थिएँ। अनि पलाएर आएको छ सबै फुलहरू, अनि एकदम ह्याप्पी। अनि यतापट्टि पनि यो वाटर लिली, त्यहाँनिर चाहिँ मैले डेफ्नी चाहिँ अलिकति उयो भयो, के अरे मर्ला मर्ला जस्तो भयो, अनि मैले त्यसलाई पानीमा डुबाइदिएको छु। यसलाई चाहिँ रिपोर्ट गरिदिनु पऱ्यो भनेर भन्दैछु। अनि यो चाहिँ मैले लास्ट इयर किनेको पियर हो, अहिलेको साल चाहिँ मजाले फुलेको छ। अनि मैले यसको फेदमा चाहिँ फुल पनि रोपिदिएको छु, अनि पाक्चोय पनि रोपिदिएको छु। यो पाक्चोय चाहिँ उखेलेर खाने हो, फुललाई चाहिँ फुल्नु दिने हो। अनि यतापट्टि यहाँनिर यो ब्लुबेरी हो। यो ब्लुबेरी चाहिँ मेरो निकै पुरानो भइसक्यो। अनि यसमा चाहिँ मैले डल्ले मुला रोपिदिएको छु उखेलेर खानुलाई। अनि यतापट्टि चाहिँ यो चराले खाइदिन्छ क्या, अनि त्यही भएर मैले यस्तो फुलहरू रोपेको छु। मैले फुल किनेको भनेको अहिलेको साल यस्तै मात्रै हो क्या, यो पनि ट्रेलिङ खालको हो। अनि यो चाहिँ हबिकस हो, डबल फुल नै।
मलाई एकदम मनपर्छ। यो चाहिँ मैले किनेको 2 इयर्स भइसक्यो, 2 इयर्स होइन 2 इयर्स भयो। कस्तो मिठो बास्ना आउँछ। यो चाहिँ नेपाली टिमुर है साथी हो। यस्तो मैले माथि चिमोटी दिएको थिएँ, यस्तो राम्रो हाँगा आएको छ। अनि यसको चाहिँ यो एकदम यो थ्रोनहरू चाहिँ अलिकति गार्डनिङ नजान्नेहरूको लागि चाहिँ यो थ्रोन चाहिँ एकदमै कडा थ्रोन छ, कानै छेडिदिने खालको। अनि यस्तो छ। यतापट्टि पनि सबै मेरो पेरिनियल प्लान्टहरू हो। अनि कतिवटा फुलहरू चाहिँ पलाएर आउँदैछ, अनि कतिवटा चाहिँ पलाउनु बाँकी छ, स्टिल जिउँदैछ, अनि त्यही भएर मैले राखेको। अनि यो चाहिँ होस्ता हो, मसँग चाहिँ 3 भेराइटिजको होस्ता छ। यहाँनिर अर्को पनि छ, यो सबैभन्दा मनपर्ने होस्ता हो यो, के अरे फायर आइस समथिङ के भन्छ। अनि यिनीहरू सबै, यो चाहिँ मेरो नयाँ ट्री हो, यो चाहिँ चेरीको ट्री हो। मलाई चेरी नै एकदम मनपर्छ। कति चाहिँ मेरो डिफ्रेन्ट भेराइटिजको हाइड्रेन्जियाको कलेक्सन छ। यो चाहिँ मेरो मैले किनेको झन्डै 2 इयर्स भइसक्यो, एकदम स्लो ग्रोइङ रहेछ। यो चाहिँ पिङ्क एरो समथिङ एरो के के भन्ने हाइड्रेन्जिया हो। हाइड्रेन्जिया पनि मलाई यो खालको चाहिँ एकदम मनपर्छ। अनि मेरो भेराइटिज फुलहरू छ यहाँनिर चाहिँ। यो चाहिँ गोदावरी, अनि यो चाहिँ बी पोलिनेसन खालको प्लान्ट हो, नाम बिर्सेँ। अनि त्यहाँदेखि यतापट्टि यो थुप्रै फुलहरू पलाउँदैछ। अनि यहाँनिर चाहिँ मेरो ब्लुबेरीको कलेक्सन छ। यो चाहिँ ब्लुबेरी पिङ्क फल्ने खालको, अनि यो चाहिँ नर्मल खालको। अनि त्यो चाहिँ अलिकति एक्सपेन्सिभ लाएर किनेको थिएँ, मर्नुलाई रेडी भयो कि न, अस्ति रिपोर्ट पनि गरिदिएँ। अनि त्यो उताको चाहिँ एकदम राम्रो छ, अलिक एक्सपेन्सिभ किनेको थिएँ। अनि यस्तो छ साथीहरू मेरो यतापट्टि चाहिँ। अनि यतापट्टि गार्डन बनाउनलाई रेडी, अब कहिले बनाइसक्ने हो। यो एसियन पियर हो। अनि यो चाहिँ एप्पल हो, यसमा 3 भेराइटिज एप्पल फल्छ। अनि यतापट्टि यस्तो हुँदैछ। अनि मेरो रोज यस्तो राम्रो भयो है। यो चाहिँ थर्ड इयर हो, यो चाहिँ एडिन रोज हो, त्यो लहरा जाने खालको एडिन रोज हो। यो एडिन रोज एकदम मनपर्छ मलाई, यस्तो राम्रो फुल्छ। अहिलेको साल चाहिँ मैले कटिङ गरिदिएको थिएँ, अनि यस्तो राम्रो आएको छ है। यसलाई चाहिँ पोहोर लास्ट इयर चाहिँ रोग लागेको थियो, मैले यसलाई ट्रिटमेन्ट गरेको थिएँ। अनि यो चाहिँ डेभिड आस्टिन हो। यो डेभिड आस्टिन यस्तो राम्रो भएर आएको छ, म त मक्खै परेको छु हेरेर। अनि यो चाहिँ पियोनी हो। यस्तो पियोनी मेरोमा 3 कलरको छ, मैले अरू ठाउँ रोपिदिएको छु फ्रन्टमा, त्यो अलिकति मल नपुगेर भएन। यो चाहिँ यस्तो राम्रो भएको छ। अनि यो चाहिँ मसिनो खाले रोज हो। यो चाहिँ लास्ट इयर किनेको, यो सेकेन्ड इयर हो। यस्तो गरेर फुल्छ है। अनि यो चाहिँ स्टार जस्मिन हो। यो चाहिँ हार्डीमा काउन्ट हुँदैन रहेछ, -2 सम्म चाहिँ बाँच्दो रहेछ। अनि यसलाई चाहिँ विन्टरमा चाहिँ भित्र राखेर बचाउने गर्छु। अनि यो चाहिँ फ्लक्स हो, सेतो खालको। यो चाहिँ मैले सानो क्रिसमसमा केमा गिफ्ट पाएको थिएँ, अनि त्योदेखि यस्तो बढेको छ, मलाई कस्तो राम्रो लाग्छ यसको कलर। अनि मेरो यो आइसबक रोज हो, यो पनि यत्रो भएको छ। मेरो सबभन्दा फर्स्टमा किनेको रोज यो हो। यो चाहिँ सेतो खालको एकदम लहरा गएर फुल्ने खालको हो नि त। यहाँनिर चाहिँ वाटर लिली राखेको छु, लास्ट इयर पनि फुलेको थियो, अहिलेको साल पनि फुल्छ होला भन्ने छ। अनि यो चाहिँ समथिङ के भन्छ, यो पनि वाटरमै हुने खालको हो। मलाई चाहिँ कस्तो मनपर्छ क्या, अनि त्यही भएर राखेको। एकदम मनपर्छ यस्तोहरू चाहिँ, एकदम रिल्याक्स लाग्छ। अनि यहाँनिर हेर्नुहोस् न मेरो यो चाहिँ नेपाली स्टाइलको हो नि त साथीहरू, समथिङ पर्पोजले बनाएको हो यो, तर मैले चाहिँ विन्ड चाम बनाइदिएको यहाँनिर गार्डनमा ल्याएर, कस्तो रिल्याक्स लाग्छ यस्तो हेर्दाखेरि। अनि यतापट्टि पनि छ, यो चाहिँ अनलाइन किनेको। अनि यहाँनिर चाहिँ डेभिड आस्टिन रोज छ। यो चाहिँ के अरे सेकेन्ड इयर हो। यो यस्तो मिठो बास्ना आउँछ एकदमै। रोजहरू चाहिँ बास्ना आयो भने एकदम रोज जस्तो लाग्छ क्या। यो केमेलिया चाहिँ घाम चाहिँ पर्नै नहुने रहेछ, अहिले साथ त्यति धेरै फुलेन। यतापट्टि यहाँनिर चाहिँ मेरो पिङ्कमा फुल्ने खालको डाफ्नी हो, कस्तो मिठो बास्ना आउँछ है। अनि यो चाहिँ सिङ्गल फुल्ने खालको गार्डेनिया हो, नेपालमा इन्द्रकमल भन्छ नि त्यो। यो चाहिँ जापानिज मेपल हो, यो चाहिँ 2 वर्ष भइसक्यो, मैले सानो किनेको थिएँ, यत्रो भएको छ, एकदम स्लो ग्रोइङ हो नि त। अनि उतापट्टि चाहिँ भेरिगेटेड गार्डेनिया हो, त्यो पनि लास्ट इयर पनि फुलेको थियो।
अनि त्यो चाहिँ अर्को चाहिँ जस्ट डेकोरेसनको लागि हो। यसलाई घाम पऱ्यो भने चाहिँ कस्तो राम्रो पर्पल कलर आउँछ, तर यो घाममा छैन नि, त्यसलाई घाममा सारिदिनु पर्ने छ। यो सबै हार्डी हो। अनि मैले रोपेको कागती लेमन ट्री हो। यो चाहिँ मैले नर्मल सपमै किनेको लेमनको सिड्स चाहिँ रोपेको थिएँ। थुप्रै वर्ष भइसक्यो, अब त फल्नुपर्ने। सिड्सदेखि रोपेको बिरुवाहरू चाहिँ ढिलो फल्छ नि त, 4 वर्ष 5 वर्ष लाग्छ, 4 इयर्स त हुन आँट्यो होला। यो चाहिँ लिलियम इलियम हो, यो ठुलो खाले हो। यो चाहिँ हाइड्रेन्जिया एनाबेल हो। मैले हाइड्रेन्जिया एनाबेललाई चाहिँ त्यहाँ पनि रोपिदिएको छु। यो के अरे हाइड्रेन्जिया एनाबेल यो व्हाइट कलरको हो, मसँग पिङ्क पनि छ अनि एरो पनि छ। यो एरो यो यस्तोहरू चाहिँ यो पहिला फुल्दाखेरि चाहिँ ग्रिनमा फुल्ने अनि व्हाइट हुने अथवा पिङ्क छ भने पिङ्क हुने अनि फेरि ग्रिनमा नै रिटर्न हुने अनि त्यहाँदेखि एकदम लङ लास्टिङ हुने क्या। यो हाइड्रेन्जिया चाहिँ म चाहिँ रेकमेन्ड गर्छु है साथीहरू। अनि यहाँनिर मेरो लिलीहरू, यो ट्री खालको लिलीहरू पनि पलाउँदैछ। अनि यो चाहिँ एनाबेल हो। मैले यहाँनिर फुलहरू चाहिँ यति मात्रै रोपेको छु। अनि यहाँ मेरो गोदावरीहरू रहेछ। अनि त्यहाँदेखि अब चाहिँ यो चाहिँ भिक्टोरियन प्लम हो नि त, साह्रै मनपर्छ मलाई, साह्रै मिठो लाग्छ है। अनि यो चाहिँ जस्मिन हो। मैले चाहिँ दुई खालको जस्मिन रोपेको छु। यो चाहिँ पिङ्क कलरको फुल छ अनि यो चाहिँ व्हाइट कलरको फुल छ। यो चाहिँ फुल्छ होला यो साल। अनि मैले चाहिँ यसलाई चाहिँ यसरी लगाइदिन्छु भनेर यो चाहिँ एकदमै मिठो बास्ना आउँछ अनि त्यही भएर मलाई चाहिँ एकदम मनपर्ने। अनि यो चाहिँ नाइट नेक्टेरियम नाइट जस्मिन हो। यो चाहिँ लास्ट इयरको जाडोमा मैले त्यति सेयर गरिनँ कि, अनि माया लागेर फेरि भित्र लगेको त पलाएर आएछ कि। यो चाहिँ हार्डीमा काउन्ट हुन्न, यसलाई चाहिँ विन्टरमा एकदम जोगाउनुपर्छ। यो चाहिँ सबै हार्डी हो। अनि यतापट्टि छ यो चाहिँ हार्डीमा काउन्ट हुँदैन, यो चाहिँ सेडम हो। यो चाहिँ यस्तो ठुलो ठुलो फुल्ने खालको रोज हो। अनि यो चाहिँ एकदम बास्ना पनि मिठो आउँछ। मेरो रोज कलेक्सन चाहिँ यति नै छ। हाइड्रेन्जिया एनाबेल पिङ्क खालको, यो चाहिँ मैले यो साल किनेको है। यो हाइड्रेन्जिया एनाबेल, हाइड्रेन्जिया एरोहरू अलिक एक्सपेन्सिभ पर्छ। यो सबै मेरो पेरिनियल प्लान्टहरू चाहिँ लास्ट इयर किनेको हो। यस्तो छ। यो चाहिँ मैले अलिक साल किनेको है। यो चाहिँ फ्लक्स हो। यो पनि पेरिनियल नै हो, तर यो चाहिँ तपाईँको घरमा चाहिँ कुकुर बिरालो छ भने नरोप्नु भन्दो रहेछ गोराहरूले। अनि यो गोदाबारी यतापट्टि मेरो फुलहरू सबै कटिङ गरेर राखेको छु। सबै यो जमिनमा रोपेको फुलहरू निकालेर यहाँ राखेको छु। यो पनि पेरेनियल रहेछ क्या। यो यस्तो डबल खालको व्हाइट फुल छ नि त, कस्तो मजाले पलाएर आउँदैछ क्या। अनि यो यस्तो राम्रो भएको छ यहाँनिर है। अनि यतापट्टि यो केमेलियालाई चाहिँ घाम पर्यो, म यसलाई सार्नुपर्ने छ अनि रिपोर्ट पनि गरिदिनु पर्छ। यो घाम भयो भने पातहरू यस्तो भइहाल्छ, डबल फुल्ने खालको हो नि त। यसलाई चाहिँ रिपोर्ट गरेर यो एकदम स्याडीमा राख्नुपर्ने छ क्या। अनि यसलाई पनि मैले यहाँ निकालिदिएको छु। यसको नि यो पातहरू चाहिँ अस्ति विन्टरको यो पातहरू काटी फ्यालिदिएर यस्तो यस्तो पातहरू मात्रै राख्नुपर्ने छ क्या। त्यस्तो छ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई के अरे यो सबै मेरो पेरेनियल प्लान्टहरू देखाइसकेँ। यो चाहिँ सिल्भिया, यस्तो मिठो बास्ना आउँछ यो सिल्भिया, लङ लङ बास्ना आउँछ क्या। मसँग चाहिँ 3 कलरको छ, एउटा दुईवटा तिनवटा कलरको छ। अब चाहिँ म तपाईँहरूलाई मेरो फ्रन्ट यार्डमा लान्छु ल। त्यहाँनिर नि मेरो पेरेनियल प्लान्टहरू थुप्रै मजाले पलाएर आएको छ। पेरेनियल प्लान्टहरू किन्नुको फाइदा चाहिँ यो छ है साथीहरू, हेर्नुहोस् न, यो मजाले पलाएर आएको छ, पैसा खर्च हुँदैन। मैले यो साल निकै पैसा सेभ गरेँ, लास्ट इयर फुल किनेको सबै बाँच्यो। साथीहरू मेरो यो पेरेनियल प्लान्ट हो, यो सेडम हो, अनि त्यहाँदेखि डेजी अनि समथिङ त्यहाँ अरू पनि रोपिदिएको छु, नाम थाहा छैन। यो फुलहरू चाहिँ यसलाई चाहिँ मैले वर्षमा पानी नै हाल्दिनँ, मल पनि हाल्दिनँ, आफै पलाउँछ फुल्छ, यस्तो राम्रो फुलेको छ। यो डेजी यस्तो राम्रो फुल्छ है, अनि एकदम ह्याप्पी क्या। हेर्नुहोस् न यहाँ पनि मेरो सबै पेरेनियल प्लान्टहरू हो। त्यहाँ लाभन्डर पनि रोपिदिएको छु। यो चाहिँ यस्तो राम्रो फुल्छ, सालैपछि फुल्छ, मलाई साह्रै मन पर्यो यो फुल चाहिँ। अनि यो चाहिँ घाम डुब्दाखेरि फेरि अफ भइहाल्छ, अनि घाम मर्निङ भएपछि फेरि घामसँगै ओपन हुन्छ। यो चाहिँ इभरग्रिन सर्पहरू पनि मनपर्छ मलाई। हेर्नु न, यो चाहिँ फ्रन्टमा जहिले इभरग्रिन भइराखोस् भनेर राखेको, पानी नै हाल्दिनँ, मजाले भइरहेको छ। अनि मेरो यहाँनिर चाहिँ बास्केटको फुल चेन्ज गरिदिएको छु यो साल। पहिला चाहिँ पेरेनियल रोपेको थिएँ, पेरेनियल पनि ह्याप्पी नै थिएँ, तर के अरे मलाई अहिले साल चाहिँ यस्तो रोप्नु मन पर्यो। अनि यहाँनिर चाहिँ हाइड्रेन्जिया छ, डिफ्रेन्ट खालको हाइड्रेन्जिया।
मजाले पलाएर आउँदैछ। यसलाई पनि यो मल हालिदिनु पर्ने, वर्षमा एकचोटि चाहिँ यसको स्पेसल मल हाल्नुपर्छ क्या। अनि त्यहाँदेखि यतापट्टि हेर्नुहोस्, यतापट्टि यो पनि यस्तो मिठो बास्ना आउँछ है, फुल छ सेतो कलरको। यसको नाम चाहिँ म ट्यागहरू चाहिँ फाल्दिनँ नि, फेरि मिठो बास्ना आउँछ क्या। मैले कटिङ गरिदिएको थिएँ, राम्रो भएछ कि यो फिलोडेन्ड्रोफुस अरे, यस्तो राम्रो भएर आएको छ। अनि यतापट्टि पनि मेरोमा त वाइल्ड गार्लिक त यहीँनिर छ, वाइल्ड गार्लिक सानो लिएर रोपिदिएको थिएँ, यत्रो भएछ हौ। अहिले त कति धेरै फलेछ फुलेछ त हौ वाइल्ड गार्लिक त, हेर्नु न यति धेरै भएछ। अनि यो पनि त्यही स्क्यान्डोफुस खालकै भेराइटिज, डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज हो। यो फुल्नु आँटेछ, यस्तो राम्रो भएछ। अनि यो चाहिँ एभरग्रिन सप हो, त्यो पनि पर्पल कलरको फुल्छ। अनि यो चाहिँ फुलिसक्यो, तपाईँहरूलाई देखाउनै पाएन नि, पहेँलो माला उनेको जस्तै गरेर फुल्छ क्या। अनि हाइड्रेन्जीहरू फुल्नु आँटेछ, यो मैले कटिङ गरिदिनँ कि लास्ट इयर, छिटो फुल्ने रहेछ क्या कटिङ गरेन भने। यो चाहिँ रेड कलरको समथिङ के कलरको त्यहाँ सारिदिएको छु। अनि यो पनि फुल्नु थालेछ, यो पनि कस्तो राम्रो फुल्छ। यस्तो छ है साथीहरू मेरो फुल चाहिँ। मैले चाहिँ तपाईँहरूलाई मेरो फ्रन्ट गार्डन अनि त्यहाँदेखि ब्याक यार्ड सबै देखाइसकेँ। अनि मेरो पेरिनियल प्लान्टहरू पनि सबै देखाइसकेँ। म चाहिँ पेरिनियल प्लान्टहरू रेकमेन्ड गर्छु। मैले चाहिँ थुप्रै रिसर्च गरेर चाहिँ किन्नुलाई सुरु गरेको थिएँ नि त। अनि इजी लाइफ हुन्छ, अनि वर्षैपछि पलाएर आउँछ, पैसा वेस्ट हुँदैन, अनि के अरे टाइम वेस्ट हुँदैन भन्ने थियो। अनि मैले चाहिँ पेरिनियल प्लान्टलाई चाहिँ लास्ट इयर फुलिसकेपछि चाहिँ कटिङ गरिदिएर मल एड गरिदिएको थिएँ। त्यो चाहिँ वार्म होस् अनि तातो होस् अनि बाँचोस्, त्यसलाई चाहिँ बाँच्नुको लागि चाहिँ सपोर्ट होस् भनेर। अनि अहिले चाहिँ मैले रिपोर्टहरू केही पनि गरेको छुइनँ, सबै त्यो के अरे ग्राउन्डमा भएको फुलहरूलाई चाहिँ निकालेर गमलामा हालेको छु, किनभने मेरो यो फ्लावर बेड बनाउँदैछु अनि सेभ गर्नु पऱ्यो भनेर। अनि मेरो चाहिँ डेलियाहरू पनि एभ्री सिङ्गल वान चाहिँ पलाएर आएको छ, अनि अरू फुलहरू पनि पलाएर आएको छ। मैले यो बाँच्दैन होला, यो चाहिँ के अरे -5सम्म मात्रै बाँच्ने खालको फुल हो भनेर सोचेकोहरू पनि मजाले पलाएर आएको छ, एकदम खुसी लागेको छ। अनि अहिलेको साल चाहिँ टाइम पनि सेभ भएको छ, अनि त्यहाँदेखि पैसा पनि सेभ भएको छ। कलरको लागि मैले के अरे एक दुईवटा फुलहरू चाहिँ किनेर ल्याएको छु, त्यो चाहिँ के अरे बास्केटहरूमा रोप्नुलाई अनि गमलाहरूमा एक दुईवटा यसो रोपिदिनुलाई चाहिँ किनेर ल्याएको छु। लास्ट इयर जस्तो धेरै चाहिँ किनेको छुइनँ अनि एकदम ह्याप्पी छु। तपाईँहरूलाई पनि रेकमेन्ड गर्छु पेरिनियल प्लान्ट। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। तपाईँहरूको साथ सपोर्टको लागि चाहिँ के अरे एप्रिसिएट गर्छु तपाईँहरूलाई, thank you so much भन्दै सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। आज चाहिँ बिदा चाहन्छु। Have a good day, bye.